गाइस, नमस्ते, ज्वजलपा, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आयो हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। म चाहिँ अहिले यहाँ दिदीको होटेलमा आइसकेको छु गाइस। र भान्जी बसिराख्नु भएको छ अनि यहाँ हाम्रो भान्जा मोबाइलमा गेम खेलिराख्नु भएको छ। यता हेर्देऊ न, हेर्देऊ। यस्तो लजाउँछ कि क्यामेरा खोलेपछि यो मान्छे। हेर्नु होला, हेर्नु। अनि यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ। सुरु हाम्रो भेनाजु सिरी। यहाँ चाहिँ हामी भेनाजुको अटोमा जान लागेको छौँ। म त यहाँ बस्ने हो।
तपाईँ भिडियो बनाउनु लाग्नु भयो होइन?
अँ। म त यहाँ बस्छु है। अटोभित्र चाहिँ यस्तो गर्मी भएको छ गाइस, त्यति गर्मी भएको छ नि। पोलेर सिट यस्तो तातो छ, आमामामा। यहाँ छाता खोलिदिनु लाग्नु भएको छ, घाम भएको छ नि त त्यसैले। चाहिँ गाइस, हामी देवघाट जाने भनेर प्लान भइसकेको छ। हामी जाने, यता नानी जानुहुन्छ अनि हाम्रो भेनाजु जानुहुन्छ अनि दिदी जानुहुन्छ। देवघाट जाने हो गाइस, हामी घुम्न घुमेर आउने हो। के को लाज? सुटिङ गर्दा त लाज लागेन, अहिले मेरो भ्लगमा आउन लाज लाग्यो? आमा है भेनाजु, अरू यत्रो त ठुल्ठुलो क्यामेरामा आउनलाई लाज लागेन, अहिले मोबाइलको क्यामेरामा आउनलाई लाज लाग्यो। हाम्रो भेनाजु भाँडा माझ्छ।
भेना छोडिदिनु न के।
भेनाजु, यस्तो बिजोग गरेर नमात्नु न भने।
साली आएको भएर भेनाले भाँडा माझ्नु भएको हो।
आमा, हाम्रो भेनालाई हेर, कहिले भाँडा नमात्ने मान्छेलाई आज भाँडा माझ्ने बनाइदियो हाम्रो दिदीले।
भेना।
मेरो जागिर छैन के, अब त्यो भएर आज कमाइने छैन।
यता भेनाजु भाँडा माझ्न लाउनु भएको छ, अनि यता हाम्रो दिदी चाहिँ मजाले बसेर काँक्रो खाइराख्नु भएको छ। चुरोट लिएन आमाहरू। हँ? किन टुक्रुको बसेको?
हामी अबलाहरूलाई निकालिदिइसक्यौँ।
के भएर रे?
हामी अबला लोकलाई
यिनीहरूलाई चुलार जानुलाई जा भने है, धेरै नाटक नगर्नु।
मम्मीहरू गए पो हामी पनि जानु त नि।
जानु न त।
त्यहाँ ड्याडी भाँडा माझेर बसिरहेको छ, जाने मान्छे त।
पछि प्यारो काम गरेर।
हामी जान लागेको छौँ देवघाट। त्यो अटोमा बसिसकेको छौँ गाइस, देवघाट जानलाई। दिदी चाहिँ उता अगाडि हुनुहुन्छ।
ऊ त अहिले त्यो भड्क्यो भने त्यहाँदेखि जान्छ फेरि। ऊ जान्छ भने।
चिसो अनि चिसो लगाइहाल्छ अलिकति, उस हुने बित्तिकै रुगा लगाइहाल्छ।
राम्रो देखेँ कि?
राम्री त छ। कालो रातो रातो भएको छ। बल्ल पैसा चढे। यता फेरि।
मैले चस्मा लगाउनुपर्छ क्या हो?
चस्मा लगाउनु।
Oh my God.
कुरा हो होइन। अब अहिले
जान लाग्यौँ।
नलडाइ।
बाई।
होइन, मैले
अहिले खाएर मिली मिली खाएर नलडाइ।
मैले त तिम्रो लागि
ल, हामी त गयौँ, अहिले जानु होइन, तिमीहरू खिच्चा गएर म।
अब हामी गयौँ देवघाट।
खोजेको अब तिम्रो अब दाम नदिएको होइन बाबु, त्यो छ होइन।
देवघाट
16,000को कुरो किन गर्छौ? कार जाँडो भनेको कतिले हो र?
मेरो पेट एकदम
हुँदैन भनौँ न, 2-2 हजारले पनि तिम्रो 4,000 त कार
टाढी, आँपटाढी है दिदी यसलाई भन्छ है।
अब हेर।
आँपटाढी आइपुग्यो हामी। कत्रो ठुलो बस।
त्यस्तो
यस्तो बस हामीले कहिले देखेको थिएन अरे।
तिमीले अहिले त्यति खर्च भयो भन्यो होइन? ल ठिक छ। मैले
यस्तो घर त हामीले देखेकै थिएन अरे।
होला, गाडी पुरानो गाडी
हामी देवघाटको गेट कट्यौँ।
भोलि
गाडी जाने भने हो?
भोलि तिम्रो गाडीमा झन् बढी धन खर्च आउँदै गयो भने
हामी देवघाटको जङ्गलभित्र छिरिसकेको छौँ।
भोलिसम्म तिमीले त्यो गाडी भोलि त्यो गाडी ल्याएर त्यो गाडी घरमा बिग्रियो भने चाहिँ
हेर त।
त्यो ज्याकेट के मैले कहिले पनि राम्रो ज्याकेटै पाएन।
कसैले बुझाउनु?
हुँदैन भाइ ज्याकेट, कहिले समाउँछ, कहाँ समाउँछ, कहिले कहाँ समाउँछ।
भेनाजुहरूले नि पहिले सुरु नै पनौती लगाइदिनुहुन्छ अनि जङ्गल।
मान्छेहरूको देखेनौ त्यसको त्यो
यस्तो घना जङ्गल छ गाइस। ट्याक
गोर्खाको त्यो मगनी के, मगनी के भन्छ त्यो कमाने केटी जस्तो के, बुरुक बुरुक गएर कट्टु लाएर टिकटकमा के छ त्यो?
मङ्की।
शैली चाहियो कि?
मङ्की।
अब हामीलाई कसैले हेर्दैन, मन पराउँदैन त के?
के गर्ने त?
जातलाई भाइरल बनाउनु कि अर्का बुढै खोज्नु पर्यो कि आफ्नो बुढो अर्का दिन
उसले चाहिँ अर्का बुढा खोज्छ र? अहिले सजिलो बच्चा छ, यत्रो बच्चा हो कि छोरा हो कि?
अब हामी भाइरल भएन त राम्रो गरेर।
गाइस, यहाँ चाहिँ बाघ पनि छ अरे, बाघदेखि सावधान भनेको छ। यहाँहरू भेनाजु कराकरै गर्नुभएको छ क्या।
बढाउन लागि उसले।
यहाँ चाहिँ कति राम्रो छ, यहाँ धारा पानी झरिरहेको छ देउघाटतिर। यही हो देउघाट, यो देउघाटको जङ्गल हो। यो चाहिँ बाटो हो। कस्तो दामी हो। आइपुग्यो देउघाटको गेट। म त यहाँ त देउघाटको गेटभित्र छिरेँ। हाम्रो दोकान पसलतिर जाऊँ न।
बोलाएको छु मैले त्यसले भाइ, त्यो भाइ।
देउघाट आइपुग्यो गाइस। हामीले पसल राखेको पनि म हजुरलाई देखाउँछु, हेर्नु होला। हामी पुलनिर आइपुग्यौँ।
गाडी त गण्डकी त लुम्बिनीको त बोलाएको छु कि।
यता। हामी पुलमा आइपुग्यौँ। पुल, पुल, पुल।
ल। म तिमीहरू कहाँ कहाँ घुम्ने घुम्न।
कहाँ जानु त?
तिमीहरू यतिर घुम, के के हेर्ने हो।
किन? म ढोका नि खोलिदिन्छु कि दिदी।
म यताबाट निस्किन्छु।
मैले कस्तो माया गरेर ढोका खोलिदिन्छु क्या चाहिँ यहाँ। त्यो बन्द गरिदिनु त। ल, अब आउनु। मैले यस्तो माया गरेर ढोका खोलिदिन्छु है। चाहिँ अब पुलतिर जाने हो। कस्तो रिस उठ्नु हो, कङ्ग्रामै पारिदियो है। ए, यो पुल यस्तो हल्लिन्छ, हाम्रो बाबु कस्तो डराएको नि पुलमा जाने यिनीहरूलाई। पुलतर्फ जाँदैछौँ। यही हो गाइस देउघाटको। हामी चाहिँ पुलमा हिँडिरहेको छौँ, हेर्नु। ल हेर, गफ गरिदिनु भएको छ। र मोर्दिउँ रे यो नारा, यो के अरे झोलुङ्गे पुलबाट हाम फालेर मोर्ने अरे। कसरी हाम फाल्ने रे? दिदी। अहिले नम्बर आयो क्या, अहिले मर्ने बेला भएन।
दिदी, समाउनु न मलाई।
यस्तो राम्रो ठाउँ छ हेर्नु गाइज। ल हल्लियो। कस्तो राम्रो सिन चाहिँ यहाँ 2 घन्टा उठ्न नि सकेन मान्छेहरू। मान्छे नि आउँदो रहेछ झोलुङ्गे पुलमा फोटो खिच्न। कसरी कसरी फोटो खिच्ने रे?
मान्छेले डराएर हाँसी आइसक्यो, तिमीहरूले भन्नु सजिलो छ, म त खिच्दिनँ भयो बाबा।
देखे पोज। मङ्की, मङ्की दिदीलाई लिएर जानु आयो अब भयो त। देखेर हो कि हामीलाई डल्ली देखेर। देउघाट। अब यहाँ कस्तो ठुलो मन्दिर छ। हाम्रो भेनाजु।
देउघाट यो भन्ने।
त्यो हाम्रो भेनाजु हो नि। के भन्ने नि, अघि मान्छेले भिडियो बनाएर हाल्यो भने। फन्नक्कै रोटी पकाइदियो।
के गर्दा पिट्छ नि अनि।
ल, यो पाइ तर यो त डुङ्गा बोलाउने, यो त शीतल भाषा।
नजाने यहाँ झ्यालो त।
दिदी।
त्यत्रो उकालो हिँड्नुपर्छ।
ओ दिदी। आइपुग्यो देउघाट, नारायणी देउघाट।
चढेर यिनीहरूले त्यो चुरोट पनि भाँचिदियो।
हो, तिनीहरूले अलिक चाकचुक भन्नु।
अनि चोरै ल्याएछ पो।
यत्रो पानी खाने कितली रहेछ। कति राम्रो है।
यहीँ हाल्दै महाएका।
कस्तो राम्रो नि। कस्तो राम्रो है कितली के है नि, पानी खाने के के भन्छ अरे यसलाई? कितली बनायो के भन्छ अरे यसलाई?
कुवा।
अँ, भन्छ कुवा।
घाट रे।
करासु त्यो के?
के हो त्यो?
के भन्छ अरे? कलश, कलश।
कलश। कस्तो राम्रो।
यसो घुम्न आएको हो हामी त। यही हो देवघाटको। हामी यहाँ फोटो खिच्दैछौँ गाइज देवघाटमा। यता चाहिँ नानी पानी उडाउनु जानुभएको छ ऊ। अहिले हामी चाहिँ देवघाटको नारायणीमा छौँ। यही हो गाइज आजको भिडियो। हजुरलाई मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला गाइज। सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला। अनि हाम्रो दिदी यहाँ हुनुहुन्छ। अनि यता साइडमा यस्तो राम्रो छ देवघाट, यस्तो राम्रो छ गाइज, हेर्नु। अनि यहाँ चाहिँ बिरामी भएको मान्छे लिएर आएको छ। अनि यही हो, यहाँ चाहिँ नानी र भेनाजु हुनुहुन्छ। अनि यहाँ दिदी हुनुहुन्छ। यही हो देवघाट, कस्तो राम्रो छ त्यो ठाउँ। म चाहिँ बाबु छोडेर आएको छु, मलाई अहिले गाली गर्नुहुन्छ फेरि बुढोले। केही छैन, घुम्न त आएको छौँ त।
आफूले कन्ट्रोल गर्ने हो नि त यो त अनि।
फर्किनु न। चाहिँ हामी घर फर्किन लागेको देवघाटबाट गाइज। हामी चाहिँ घर फर्किन लागेको छौँ देवघाटबाट। अब हजुरहरूलाई वहीँ देखाएर देखाउने छु, हेरिदिनु होला। अब हामी घरतर्फ लाग्दैछौँ गाइज। यहाँ चाहिँ एउटा मन्दिर छ, तर यो के हो भने चाहिँ जुत्ता चप्पल खोल्नु होला। ल जुत्ता चप्पल खोल्नु है अनि जाऊँ माथि। मैले पहिलोचोटि देखेँ हो मैले यो, कति आएँ म यता, पहिलोचोटि देखेँ मैले यो मूर्ति चाहिँ। कस्तो राम्रो छ हेर्नु न, कस्तो राम्रो।
हाम्रो गाडीभित्र त मान्छे पो छ त।
हामी यहाँ दसना लिन आएको छौँ गाइज। उता दिदी कहाँ जाने भनेको घर गएन, यहाँ दसना लिन आएको छौँ हामी गाइज। चाहिँ यही लिन लागेको ल, राम्रै छ त यो नि। यही भयो। यही भयो फाइनल डिसिजन। कति रे यो?
100 रुपियाँ। कुन चाहिँ कलर राम्रो हुन्छ होला? मेरो त्यो के अरे एउटा मात्रै ल, एउटा मात्रै।
केही पनि हुँदैन के। त्यही पोखरा बस पार्कतिर जाँदैछौँ गाइज।
अनि त्यही लैजान्थ्यो होला नि त अनि।
पोखरा बस पार्क हामी आइपुग्यौँ।
पारस बस पार्क।
ए पारस बस पार्क।
फेरि चटपटे।
अनि यता चाहिँ कता जानु फेरि?
एयरपोर्ट जान लागेको। कृपया हामी चाहिँ गाइज,
हामी चाहिँ पारस बस पार्क आएर नि नारायणघाट बस नारायणघाट जाँदैछौँ। यता हेरेर भनिदिनु।
के भन्छ, एयरपोर्ट जान लागेको बा गाइस।
कहाँ जान लागेको दिदी?
एयरपोर्ट।
ए मलाई एकजना टिकट काटिदिन्छु भन्दै थियो एयरपोर्टको, जाउँ म।
अँ हुन्छ हुन्छ, गइहाल्नु। घाट हो यो हाम्रो नारायणघाट आइपुग्यो। हामी पसल बन्द गरेर घरतिर जान लागेको गाइज। अब हामी घर जान लागेको गाइज। हामी घर आइपुगिसकेको छौँ अहिले चाहिँ होइन। आएर पनि यहाँ खाना पकाउनलाई रेडी गरिसकेको छु। अनि यो चाहिँ हाम्रो बिरामी बाजे हुनुहुन्छ अन्त, अनि बाजेलाई के अरे यो कलेजोहरू लिएर जानु लागेको, बाजेलाई पकाएर लिएर गइदिनु लागेको। बिरामी हुनुहुन्छ नि त बाजे, त्यही भएर। अनि भर्खरै घर आएर अब खानासाना पकाउनु पर्यो। अनि खानासाना पकाएर खाएर माथि बाजे कहाँ जाने हो गाइज। यहाँ चाहिँ पाडाको मासु पाक्दैछ गाइज।
सुत्छु म यो खाएर छिटो।
ओए को सानो मारी देखा त यता। छ्या छ्या, त सानो बच्चा हो अझै।
आउनु छिटो।
छ्या छ्या। के बनाएको?
ऐ तेरो मन त नि घर गएको नि तिमीलाई छोडेर भन्दै त दौडेर गयो। कहाँ गएको मम्मी? आइज आइज भनेर त।
कहाँ कहाँ घुमेर आएको, तँलाई मैले नलगेको नि। बाख्राको खोरमा थुनिदिएर आएको यसले मलाई।
बाख्राको साथी हुन्छ अरे, बाख्राको थुनिदिने ननिकालिने मम्मीलाई।
र गाइस, आजको भिडियो यति नै। आयो हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। नेक्स्ट भिडियो भेटौँला। Bye bye.